त संसारमा डुलेर, यतिन्जेल त संसारमा डुलेर बसेको थिएँ प्रभुलाई भुलेर, बसेको थिएँ प्रभुलाई भुलेर। होसै नगरी अब प्रभु संसार तरी जाने कसरी, होसै नगरी अब प्रभु
संसार छोडी जाने कसरी,
जाने कसरी कृष्ण जाने कसरी, हो जाने
कसरी कृष्ण जाने कसरी।
अब प्रभु संसार तरी जाने कसरी, अब प्रभु संसार तरी जाने
कसरी।
भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र, भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को
को छ र,
भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र, भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र। भक्तवत्सल भगवान की, राधा दामोदर भगवान की, लक्ष्मी नारायण भगवान की
जय, जय।
तैकदा तु मुनयः प्रातर्हुतहुताग्नयः सत्कृतं सूतमासीनं पप्रच्छुरिदमादरा। कीर्तन गर्नुभयो, भगवानको प्रार्थना गर्नुभयो। अकस्मातै ती त्यत्रा बुढा बुढा ऋषिहरूका बीचमा 16 वर्षको भर्खरको युवा व्यक्ति, भर्खरका जुङ्गाका रेखी बसेका भर्खरका युवक व्यक्ति आइपुग्नुभयो। सूतजी महाराज हुनुहुन्थ्यो। आउने बित्तिकै सबै बुढा बुढा ऋषिहरू जुरुक्क उठे, हात समाते, ल्याए। यज्ञमा जुन एउटा आसन बनाइएको थियो अग्लो, त्यहाँ ल्याएर थपक्क राखे। सोध्नुभयो सूतजी महाराजले, अरे ऋषिहरू हो, हजुरहरू त बुढा बुढा हुनुहुन्छ, म भर्खरको युवा छु, मलाई यत्रो सम्मान, मलाई यत्रो उच्च आसन, बुढा व्यक्तिको पो अलिकति सानाहरूले सम्मान गर्नुपर्छ। खासमा भन्ने हो भने वृद्धहरूको जति सम्मान हुन्छ जुन घरमा, त्यो घरमा त्यति नै लक्ष्मी प्रसन्न भएर रहन्छन्। चारवटा चिज मिल्दछ अरे वृद्धहरूको सेवा गर्नाले। के के मिल्दछ हेर्नुहोस्। नित्य बुढाबुढीको आफ्ना मातापिता बुढाबुढी भयो भनेर खासै वास्ता गरिँदैन, कुरा सुनिँदैन, केही सोधे भने पनि भनिँदैन, जवाब दिइँदैन, त्यस्तो धेरै घर देखिन्छन्। तर वास्तवमा भन्ने हो भने नित्य मातापिताको सेवा हुने, बुढाबुढी व्यक्तिहरूको सेवा हुने घरमा चारवटा चिज कहिले पनि घट्दैन अरे। के के? आयुर्विद्या यशो बलम, चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम। आयु बढ्दछ रे, त्यो घरका व्यक्तिहरूको आयु बढ्दछ, विद्या बढ्दछ, ज्ञानी हुन्छन्, यश बढ्दछ, कीर्ति फैलिन्छ अरे, र बल पनि बढ्दछ। यो चार चिज कमी हुँदैन। त्यो हुनाले सकेसम्म मातापिताको सेवा हुनुपर्दछ। अरे जसले आज अहिले परिस्थिति कस्तो हुन्छ भने छोराछोरीलाई समय हुँदैन होला, त्यो एक ठाउँको कुरा हो, तर छोराछोरी हुर्काउनलाई पनि त आमा बुवालाई कहाँ समय हुन्छ त, यदि त्यसरी सोच्ने हो भने। तर पनि मेरो बच्चा हो भनेर काखमा राखेर खाँदाखेरि पनि दिसापिसाब गरिदियो भनेदेखि घाँस छोडेर मलमूत्र जसले सेवा गर्नुभयो, सफा गर्नुभयो, अनि त्यही मातापिता बुढो भएपछि उसैलाई अब त्यो छोराछोरीलाई आफ्नो छोराछोरीको चाहिँ माया लाग्ने अनि मातापिता चाहिँ व्यवस्था गर्ने भन्ने त्यो जघन्य अपराध हो, बहुत जघन्य। तस्मात् उच्च आसनमा राखेर सम्मान गर्नु वृद्ध वृद्धालाई पर्छ। सूतजी त्यही भन्दै हुनुहुन्छ। तर शौनक आदि ऋषिहरूले भन्नुभयो, हे सूतजी महाराज, हे गुरुदेव, हामीलाई थाहा छ हजुरले भन्नुभएको कुरामा हामी विमति जनाउँदैनौँ, तर एउटा अर्को कुरा पनि त सत्य छ। संसारमा बुढा एकै प्रकारका हुँदैनन्, धेरै प्रकारका बुढाहरू हुन्छन्। अरे वृद्ध व्यक्तिहरू धेरै प्रकारका छन्। धनवृद्धा वयोवृद्धा बलवृद्धास्तथैव च ते सर्वे ज्ञानवृद्धस्य किंकरा शिष्य किंकरा। हेर्नुहोस्, जसको उमेर धेरै भयो ती उमेरमा बुढो भए, वयोवृद्ध भए। तर जो धन धेरै छन् नि तिनलाई पनि धन बुढो भनिन्छ। धनवान व्यक्ति माने धनवृद्ध भए, धन बुढो। कोही उमेर बुढो, कोही धन बुढो, अरू कोही बल बुढो हुन्छ। बल बुढो भनेको दुई चारजनालाई एक्लै कुट्न सक्ने, बलियो के बल धेरै भएको, त्यो बल बुढो भयो। त यी सबै वृद्धहरूमध्ये सबैभन्दा श्रेष्ठ वृद्धको ते सर्वे ज्ञान वृद्धस्य, जो ज्ञानी छन्, ज्ञान धेरै छ, पढे लेखेका छन्, सदाचारी छन्, हैन, निर्लोभी छन्, असल काम गर्दछन्, यस्ता व्यक्तिका त उमेर धेरै भएका व्यक्ति पनि आफूभन्दा अलिक कम उमेरका रहे पनि मान दिन्छन्, सम्मान दिन्छन्, आदर दिनु पर्दछ, तिनका सत्कार हुनु पर्दछ। हेर्नुहोस्, महाभारतमा यस्तो हो एउटा प्रसङ्ग छ। अध्ययनशील व्यक्ति स्नातक जो गर्दछ नि, पढे लेखेर जो स्नातक भएको हुन्छ, अहिलेको भाषामा भनौँ न ब्याचलर जसले गर्छ, त्यो व्यक्ति घरमा आउँदा घर पवित्र हुन्छ अरे। अब स्नातक हुने भनेको चाहिँ अर्कै परम्पराको स्नातक हो खास। गुरुले गुरुको सेवामा 12 वर्ष बसेर पढिसकेपछि बाबु अब त विद्यालय स्नान गरिस्, स्नातक भइस् भनेको भएर त्यसलाई स्नातक भनिएको। त्यस्ता व्यक्ति आदरणीय हुन्छन् भनिएको छ त्यो ज्ञानलाई लिएर। त तस्मात् ज्ञान बुढो व्यक्तिको आदर हुन्छ। हजुर उमेरले सानो भएर के भयो, हामीभन्दा ज्ञानी हुनुहुन्छ, त्यो हुनाले हामी हजुरलाई आदर दिन्छौँ। केही प्रश्न छन् हामीसँग, सोध्नुहोस् न त, म सकेँ भने अवश्य जवाब दिनेछु। शौनकादि ऋषिहरू अब बडा राम्रो प्रश्न गर्नुहुन्छ। 6वटा प्रश्न सोध्नु भएको छ। के के सोध्नुहुन्छ? यो 6वटा प्रश्नको जवाबमा नै 7 दिनको भागवत सकिएको छ है। अब 6वटा श्रेष्ठ प्रश्नहरू के के? त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि यान्युत यानि वेदविदां श्रेष्ठो भगवान् बादरायण अन्ये च मुनय सूत परावर विदो विदोः। त्वया हे सुतजी, हे अनघ, माने जसको हृदय जीवनमा एउटा पनि पाप छैन। हे अनघ, हजुरले के गर्नुभयो? त्वया खलु पुराणानि धर्मशास्त्राणि इतिहासानि आख्यानि अधितानि अपि। हजुरले सबै धर्मशास्त्र पढ्नु भएको छ, सबै इतिहास पढ्नु भएको छ, सबै पुराण पढ्नु भएको छ र केवल पढ्नु भएको मात्रै होइन, अधितानी मात्रै होइन, आख्यानी अपि। आख्यानी माने पढाउनु पनि भएको छ। एउटा पढ्ने व्यक्तिको अनुभव म यहाँहरूलाई भनौँ, पढ्दै गयो नि कुरा बिर्सिँदै गइन्छ क्या, तर पढेको कुरा पढाउन थाल्यो भने कहिले पनि बिर्सिँदैन, याद भइरहन्छ। विद्यार्थीलाई पढाउनु पनि याद हुनु परेन। पढ्नु त भएको छ, अधितानी आख्यानी अपि, पढाउनु पनि भएको छ। त्यो हुनाले यानी वेद विदाम श्रेष्ठ भगवान बादरायण, बादरायण माने महर्षि वेदव्यासजी जो जान्नुहुन्छ, अन्य त्रिकालज्ञ ऋषिहरू जो जान्नुहुन्छ, हे सौम्य त्वम वेत्थ, हजुर त्यो सबै कुरा जान्नुहुन्छ, हजुर योग्य गुरु हुनुहुन्छ। हामी 88,000 हजुरका स्निग्ध शिष्य हौँ। स्निग्ध माने चिल्ला शिष्य, चिल्ला माने एकदम मायालु शिष्यहरू हौँ। त्यो हुनाले हामीलाई गोप्य कुराको ज्ञान भन्नुहोस्। सोध्नुहोस् न, प्रश्न सोध्नुहुन्छ। भागवत कुञ्जमा नेपाली अनुवादमा यो प्रश्न सोधिएको छ यसरी।
हे ऋषि कलीमा कसरी तरला, हे ऋषि कलीमा कसरी तरला, सजिलो साधन आज्ञा होस्। शास्त्र अधिक छन् विघ्न छ धेरै, शास्त्र अधिक छन् विघ्न छ धेरै, सार खिची सब आज्ञा होस्। कलिका जनको आयु छ थोरै, कलिका जनको आयु छ थोरै, समझै कम्ती छ ऋषे अति। मन्द भाग्य बहु विघ्नद्वारा, मन्द भाग्य बहु विघ्नद्वारा, घेरिरहेछन् विषयप्रति। पहिलो प्रश्न, हे ऋषि कलीमा कसरी तरलान्? सजिलो साधन आज्ञा हो। सबैभन्दा सजिलो उपाय के हो जसबाट यो संसारलाई तर्न सकिन्छ? एउटा कुन त्यस्तो कर्म छ, त्यो कर्मको व्याख्या गरिदिनुहोस्। पहिलो प्रश्न, कर्मको सार के हो? दोस्रो प्रश्न गर्नुहुन्छ, शास्त्रको सार चाहिँ के हो? कतिवटा शास्त्र छन्, ती शास्त्रहरूले भन्न खोजेको के हो? किनकि शास्त्र अधिक छन्, विघ्न छन् धेरै। सार खिची सब आज्ञा होस्। कलिका जनको आयु छ थोरै, थोरै छ। 100 वर्षै बाँच्दा पनि कति बाँच्यो, आँखा झिम्किएर। मैले एकपल्ट कुनै वृद्ध बुवालाई सोधेँ, लगभग 90-95 वर्षको हुनुहुन्थ्यो। मैले सोधेँ, बुवा यो यत्रो वर्षको उमेर गयो तपाईँको, कसरी बित्यो थाहा छ भनेर सोधेको। उहाँ भन्नुहुन्थ्यो, बाबु आँखा चिम्लेर झिम्किएर आँखा खोल्दाखेरि, आँखा चिम्लिनुभन्दा अगाडि सानो थिएँ, झिम्काएर आँखा खोल्दाखेरि त बुढो भइसकिएछ भन्नुहुन्थ्यो। कसरी गयो समय? बुवालाई सोधौँ, कसरी गयो समय? हिसाब छ छैन? यादै छैन। अरे अरूलाई सोध्नै परेन, आफैलाई सोध्नुहोस् न। जो 30-35 वर्षको हुनुहुन्छ उहाँले नै हेर्नुहोस्, अस्ति भर्खर स्कुल पढ्न गइरहेको थिएँ जस्तो लाग्छ। मलाई नै सोध्नुहोस्, अस्ति भर्खरै बसेको जस्तो लाग्छ। आज त्यो उमेर गएको पनि लगभग 16-17 वर्ष भइसक्यो। भन्दा कसरी जाँदो रहेछ? अबको 16-17 वर्षमा त झन्डै उत्तरार्ध सुरु हुने बेला हुन्छ। त त्यही हुनाले समय गएकै पत्ता हुँदैन, अथवा गएको पत्ता हुँदैन भन्दा नि आफ्नो गतिमा समय चलिरहेछ। तर समय जाँदाखेरि पनि के गर्ने भनेर छुट्याउन नपाउँदै समय गइसक्छ। आयु छ थोरै, समझै कम्ती छ, हैन, समझै कम्ती छ। ऋषे अति मन्द भाग्य बहुविघ्नद्वारा घेरिरहेछन् विषयप्रति। चलो कसै कसैलाई लाग्यो आज चाहिँ अब होइन भागवत पनि सुन्नुपर्छ, यसो भजन कीर्तन पनि गर्नुपर्छ भनौँ, मोबाइल छ नि दुश्मन, होइन? अहिले त एकदम दुश्मन भएर आएको छ मोबाइल। कीर्तन गर्न बस्यो भने पनि मोबाइल आउँछ र कीर्तन रोकेर भए पनि हलो भन्नै पर्यो। भागवत सुन्न बसेको छ, फोन आउँछ, बनाउनै पर्यो। झन् अहिले त मोबाइलमा दुनियाँभरिको टिकटक र के के आइपुगेको छ। अब त यसो उसो गरौँ जतिखेर पनि त्यही। त्यही हुनाले सज्जनहरू, विघ्न अधिक हामी कहाँ छ। मन लगाउँ भन्दा पनि बच्चा घरमा रोयो, मन लाग्दैन। कसैले आएर जग्गाको कुरा, त्यहाँ त एकदम सस्तो जग्गा रहेछ नि त भन्यो, पूजा गर्न लागेको थिएँ, जग्गातिरै ध्यान गइरहन्छ। अब त्यो कसले उडाइदिने हो कि आफूले किन्न पाइन्छ कि पाइँदैन? विघ्न अधिक छन्। त्यही हुनाले ध्यान हाम्रो विचलित भइरहन्छ। त्यसमा पनि भूरिणी भूरि कर्माणि, धेरै चिजहरू गर्न भनेका छन्। के हो त यसको सार? दोस्रो प्रश्न सोध्नु भएको छ।
अझ तेस्रो प्रश्न गर्नुहुन्छ, के भन्नुहुन्छ भने मैले त सुनेको थिएँ हे गुरुदेव, भगवान अजन्मा हुनुहुन्छ, तस्य परमात्मनः इति न, न जन्म हुन्छ न मृत्यु हुन्छ, हैन? कहाँबाट आउँछ, कहाँ लुक्छ, कस्तो छ त्यसको स्वरूप, कसैले चिन्न सक्दैन। त फेरि अजन्मा भनेको भगवानको आमा देवकी कसरी हुनुभयो, अथवा कौशल्याको गर्भबाट राम अवतार कसरी भयो? के भगवानको जन्म हुन्छ, कसरी हुन्छ भनिदिनुहोस्। किनकि यो भगवानको नामको महिमा एउटा यस्तो छ, आपन्न संसृतिं घोराम यन्नाम विवशो गृणन् ततः सद्यो विमुच्येत यद् बिभेति स्वयं भयम। बडा राम्रो कुरा छ है, सुन्नुहोस्। आपन्न संसृतिं घोराम यन्नाम विवशो गृणन्, कसैले भगवानको नामलाई विवश भएर लियोस्, मन त थिएन, के गर्नु, यस्तो आइलाग्यो नि आपद, हे भगवान राम लौ न बचाऊ हे प्रभु भनेर विवश भएर लियो, डराएर लियो, हे भगवान यो जङ्गलमा छु, बाघ भेटियो भनेदेखि त मारिहाल्छ, बाघसँग भेट नहोस् है, डराई डराई भन्यो। अथवा बाटोमा हिँड्दै थियो, भूत आइलाग्छ कि, केहीले छोइहाल्छ कि, लौ है भगवान रक्षा गर्नुहोस्, डराएर सम्झिरहेछ, वा असाध्यै प्रेममा सम्झिरहेछ, मृत्युकै समयमा पनि सम्झिरहेछ भने त्यसको हृदयको डर हराएर जान्छ सज्जनहरू। किन? किनभने भागवतमा यस्तो लेखिएको छ, ततः सद्यो विमुच्येत यद बिभेति स्वयं भयम। डर पनि भगवानसँग डराउँदछ अरे के, डरको पनि डर हो अरे भगवान। र भागवतमा उल्लेख गरिएको छ यस्तो, यस्यावतार गुणकर्म विडम्बनानि नामानि येषु विगमे विवशा गृह्णन्ति तेनैकजन्म।